यो भवन नबन्दाको अवस्थामा पानी पऱ्यो भने नि बच्चाहरू भित्र बस्न नमिल्ने, पानी चुहिने, हावा चल्यो भने नि जस्ताहरू उक्काइदिने, उडाइदिने सम्भावना एकदम भएको, झ्यालडोकाहरू सबै भत्केको अवस्थामा, त्यस्तो अवस्थामा विद्यार्थीहरू बस्नु पर्थ्यो भनेदेखि अहिले बकाइदा बिल्डिङ बन्यो। यसमा विशेष गरेर पहल चाहिँ सपना भिलेज सोसियल इम्प्याक्टको पहलमा गाउँपालिकाले पनि केही पैसा लगानी गरेर यो 8 कोठे भवन बनेको छ। अति खुसी। त्यसमाथि नै अझै उहाँहरूकै पहलमा अब यो सहरी विकासबाट 4 कोठे अर्को पक्की भवन बन्यो, 12वटा कोठा भवन बन्यो। त्यसैले म मात्रै नभएर यो विद्यालय पढ्ने विद्यार्थीहरू, यहाँका अभिभावकहरू सबैजना खुसी छन्, आनन्द अहिले त दङ्ग परिरहेछन्। यत्रो भवन बन्ने कल्पना नै गरेको थिएन हामीले, यो डाँडामा सोचेकै थिएन कसरी बन्यो यत्रो भवन भनेर। यसको लागि ध्रुव सरलाई, हाम्रो सपना भिलेजको अध्यक्ष ध्रुव सरलाई नै विशेष विशेष धन्यवाद दिन चाहन्छु। जे जति प्रगति भइरहेको अहिले सबै सपना भिलेजको पहलमा नै भइरहेछ। त्यसैले विशेष विशेष धेरै धेरै धन्यवाद। मेरो मात्रै तर्फ नभएर यो यहाँको अभिभावकहरू, यहाँको सबै जनसमुदायको तर्फबाट उहाँलाई विशेष धन्यवाद, आभार छौँ। उहाँप्रति हामी आभारी छौँ। हेरौँ यो ऋण अब कसरी चुक्ता गर्न सकिन्छ।